Rolling sir.
Action.
त्यो नर्भस नहुने दाइ।
तान्यो तान्यो, हाँस्नु न।
ओहो, बुढा सक्नु भएन यार तपाईँले। उताबाट उताबाट सर, हो त्यता। ल।
अचानक ग्याप ग्याप जान्छ। आउनु नि त यता ल। ठिकै छ।
ठिक छ, अहिले त्यो पनि त्यति अप्सनमा राख्नु नि त्यसलाई।
बल्ल खायो पैसा नकमाउनेलाई कमाउनु पर्यो नि।
हो।
जानु सर।
अर्कैलाई रोजिछौ मनभन्दा नि धन हुने खोजिछौ।
Return sir.
नसोचेको हुँदो रहेछ जीवन, नसोचेको हुँदो रहेछ जीवन। तिमीले मलाई छाडेर गएसी पागलै पागल हुन थाल्यो यो मन। तिमीले मलाई छाडेर गएसी पागलै पागल हुन थाल्यो यो मन।
ल सर, रोलिङ सर।
एक्सन।
पागल जस्तो अगाडि कपाल अगाडि सर हो।
क्यामेरा हेऱ्यो, हो। बिस्तारै अब उता उता उहाँ हेऱ्यो, उहाँ बसेछ अर्को दुइटा आयो। हेऱ्यो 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 हेऱ्यो, अपेक्षा जाने त्यही बेलामा उता हेरिराख्नुहोस्। गयो।
हेरिराख्नु, त्यहाँ झ्याप आउँछ।
हो, खुसी भयो खुसी भयो खुसी भयो केटीलाई देखेर हाँस्यो हाँस्यो।
छोयो।
छोयो, गालामा सर्यो, फेरि छोयो, भाग्यो भाग्यो। त्यसै गरिराख्नुहोस् गरिराख्नुहोस्। उहाँ बस्न बस्न जान्नु, बस्न गइदिनु। होइन होइन, यसले ऊ हेरेर।
उता हेरेर। हात औँला सिधै गराउनु, औँला सिधै गराउनु, हातको औँला सिधै गराउनु न।
हो, ठिक छ ठिक छ।
हो, ल ठिक छ।
अब बाल बाल भाकल भुकुल पारेर फाल्नु फाल्नुहोस्।
झिझो मानेर ल।
बाल निकाल्नुहोस् अझै। भाइ हो।
हिक्की हिक्की गर्नु र हो। ठिक छ ठिक छ। हो हो, उता हेर्ने फेरि केटीहरूलाई।
केटीलाई हेर्ने।
सहनै नसक्ने लामो। आउनु सर, एक्सन।
ल अनि
उता तपाईँ टोखा भनेपछि त उता पुग्यो नि त, टोखाबाट कहाँ यता छिर्ने बाटै छैन।
नजिकै हुन्छ त यार।
हुँदैन सर, हुँदैन।
बाटो छैन होला सर, तपाईँले चिन्नु पनि चिन्दैन होला।
दिइराख्नु सर, दिइराख्नु है क्लोजअप पनि। दियो सर, दियो। के भयो भन्नु?
सामाकुसीबाट छिरिहाल्यो।
कसको?
ल ल, ओके, एक्सन। अन्त ओके। नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ डिजिटल म्युजिक प्रणालीको युट्युब च्यानल र आज हामीसँग हुनुहुन्छ, आज दिनभरि हामीसँग सहकार्य गरिसक्नुभयो र नेपालको चर्चित नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ अपेक्षा बस्यालज्यू।
नमस्ते।
आजको म्युजिक भिडियो के कसरी सम्पन्न भयो, तपाईँले आज हामीसँग साथीभाइ डिजिटल म्युजिक प्रणालीसँग सम्बन्धित रहेर काम गर्नुपर्दा के कस्तो फिल भयो, त्यो हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शक श्रोताहरूलाई भनिदिनुहोस् न अपेक्षाजी।
आजको भिडियो एकल जेन्ट्स भोइस थियो। आज धेरै रमाइलो भयो, मौसमले पनि साथ दियो, पानी पनि खासै परेन, घाम पनि त्यति लागेको थिएन होइन। धेरै रमाइलो भयो, सबै युनिट एकदम रमाइलो गरेर जस म्युजिक भिडियो सकियो, राम्रैसँग सफल भयो।
ए हजुर हजुर। अनि हाम्रो सञ्जय गुरुङजीको वास्तविक घटनामा आधारित यो एकल गीत रहेको छ होइन, जुन आज उहाँले गर्नुभएको अभिनय छ नि, जुन अब एउटा हुन त सबै केटीहरू त्यस्तो हुँदैनन् होइन, एउटा केटीले उसलाई एकदमै घृणा गरेको टाइपको अनि उसलाई धोका दिएर धन पैसा पछि लागेको यस्तो किसिमको एउटा स्टोरीमा प्ले भएको छ होइन।
हजुर।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ? सबै केटीहरू त्यस्तै हुन्छन् कि या यो स्टोरी मात्रै हो कि? उहाँले त हाम्रो सञ्जयजीले त मलाई पढेकै कुरा हो भन्नुभयो र मैले त्यसरी उतारिदिएको होइन। यसरी कोही हाम्रो असल नारीहरूलाई, असल केटीहरूलाई यस्तो के अरे हुन्छ नि सोझो, जुन धनभन्दा मन ठुलो नै मान्ने केटीहरूलाई, नारीहरूलाई, दिदीबहिनीहरूलाई त्यस्तो किसिमको असर पर्न जाने हो कि भन्ने पनि मलाई लागिरहेको छ। तर तपाईँलाई के कस्तो लाग्यो?
होइन, त्यसमा त सबै मान्छेहरू एउटै हुन्छन् भन्ने पनि छैन, सबै नारीहरू एउटै हुन्छन् भन्ने पनि छैन होइन। अब ठिकै हो, अब यद्यपि कोही त्यस्तो हुन सक्छन्, तिनीहरूको लागि त्यो राम्रो सन्देश पनि हो।
है? त्यसो भए अपेक्षा चाहिँ तिज पनि नजिकिँदैछ होइन,
एकदम एकदम।
तिजको म्युजिक भिडियोहरू के कति गर्नुभयो?
त्यसको म्युजिक भिडियोहरू पनि गरेँ, 10-12वटा गरेँ, अझै आइरहेछन्, अझै गर्नेवालामा छु, भइरहेछ कामहरू।
कामहरू गर्ने क्रममा तपाईँ एकदमै देख्नमा एकदम सुन्दरी हुनुहुन्छ, एकदम सबैसँग फ्रेन्डली हुनुहुन्छ होइन। अहिलेसम्म सबभन्दा पहिले सोध्न चाहेँ, यो क्षेत्रमा लाग्नुभएको कति भयो?
भयो, 6-7 वर्ष भयो।
6-7 वर्ष। 6-7 वर्षमा यो म्युजिक भिडियो फिल्ममा यो लाइनमा काम गर्दाखेरि तपाईँलाई के कस्तो अनुभव पाउनुभयो? भन्छन् नि अब सबै डाइरेक्टरहरू एउटै हुँदैनन् होइन, सबै म्युजिक फिल्डका साथीहरू एउटै हुँदैनन्, कोही कस्ता कोही कस्ता, हरेक साथीहरूले चाहिँ त्यस्तो गुनासोहरू अथवा कसैको राम्रो कसैको नराम्रो त्यस्तो सुन्ने गर्छु मैले। तपाईँलाई त्यस्तो के पर्यो अहिलेसम्म?
मलाई त काम गर्दै जाने क्रममा त्यस्तै हो, म सबैसँग मिलेर सहकार्य गरिरहेको हुन्छु होइन। मलाई कसको नराम्रो कसको राम्रो भनेर मलाई चासो पनि हुँदैन।
हजुर हजुर हजुर
म जो सबैसँग मिलेर काम गर्छु म त्यसैमा खुसी छु। अब धेरै कुराहरू सिक्ने मौका पनि पाएँ, धेरै कुराहरू सिकेँ पनि होइन, अझै सिक्दै पनि छु, धेरै कुराहरू सिक्न बाँकी पनि छ, पर्फेक्ट छु भन्ने पनि छैन होइन।
हजुर हजुर
धेरै कुराहरू अब कति जान्ने होला, कति सिक्न पनि बाँकी छ, तर जे होस् को कस्तो भन्ने मलाई त्यति चासो हुँदैन, मलाई राम्रोसँग काम गर्न पाए पुग्छ।
एकदम एकदम। अहिलेसम्म काम गर्ने क्रममा तपाईँ एकदम राम्रोसँगै काम गरिराख्नु भएको छ नि?
म खुसी छु, सन्तुष्टि छु।
मैले भन्न खोजेको एक कुरा थियो, तपाईँले एक कुरा भनिदिनु भयो होइन। मैले भन्न खोजेको के हो भने अहिले तपाईँबाट नहोला अर्कोबाट नहोला, तर धेरै मोडल केटीहरू, मोडल हाम्रो मोडलहरू जुन क्षेत्रमा हुनुहुन्छ नि, त्यस्ता कोही नयाँ आइराख्नेहरूले होइन काम गर्दै गर्ने क्रममा केही चित्त नबुझ भयो या अब डाइरेक्टरहरूले नै त्यही गर्नुहुन्छ होला या क्यामराम्यानहरूले त्यस्तो किसिमको व्यवहार गर्नुहुन्छ होला, कोही साथीहरूले त्यस्तो मिडियामा गएर बोल्ने, मलाई फल्नाले यस्तो प्रस्ताव राख्यो, यस्तो गर्छु, यस्तो भए म्युजिक भिडियो खेलाउँछु, यस्तो भए खेलाउँदिनँ भन्ने कुराहरू मैले सुन्ने गर्छु। तपाईँलाई त्यो किसिमको घटनाहरू, त्यो किसिमको पलहरू छन् कि छैनन् भनेर सोध्न खोजेँ मैले।
मलाई त त्यस्तो पलहरू छैन, हरेक कुराहरू आफू बिना हो होइन। सबै मान्छे गलत हुन्छन् भन्ने पनि होइन, गलत मान्छे आफू पनि त सही हुनु पर्यो नि, पहिला आफू सही हुनु पर्यो। सही छ भने अब अरू गलत छन् भन्दैमा आफू गलत भइन्छ भन्ने पनि होइन, आफू सही छ भने त्यो सही नै भइन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले
हस्, धन्यवाद अपेक्षाजी। तपाईँको आउने दिनहरू पनि यसरी नै बितोस् होइन, यसरी नै सबैसँग रमाइलोका साथ सबैसँग नजिक बनेर काम गर्नुहोला। आउँदै गरेको 2074 सालको तिजको हार्दिक मङ्गलमय शुभकामना र तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना गर्न चाहन्छु साथीभाइ डिजिटल म्युजिक प्रणालीको र रामु बिरहीको व्यक्तिगत तर्फदेखि। हस्, धन्यवाद।
हस् त, मेरो पनि हजुरलाई धेरै धेरै शुभकामना दिन्छु।
अझै पनि अन्त्यमा मैले केही सोध्न भुलेको, तपाईँले भन्न चाहेको केही कुरा छ भने भनिदिनुहोस्।
छैन, म सबै कुरामा सन्तुष्टि छु, मलाई त्यस्तो कोही प्रति कुनै गुनासो पनि छैन।
Okay, bye bye.
Okay, bye.